30 वर्ष नागेपछि यी चिज खाँदै नखानु। तपाईको उमेर कति वर्ष भयो? 30 वर्ष पुगिसक्नुभयो? 30 वर्ष भर्खर पुग्नुभयो? अथवा पुग्ने पुग्ने हुनुभएको छ, अथवा केही वर्ष बाँकी छ, अथवा अलि धेरै वर्ष बाँकी छ? सुन्नुहोस्, थाहा पाइराख्नुहोस्। धेरै कुराहरू त तपाईलाई थाहा नै छ, मैले स्मरण मात्रै गराउँछु कि 30 वर्ष नागेपछि यी चिजको सेवन हाम्रा लागि असाध्यै घातक हुन्छ है, हैन? अब उहिलेका कुरा छोडिदिनुहोस्, पहिले पहिले के गरिन्थ्यो, कस्तो थियो, ज्या कस्तो कस्तो खाइन्थ्यो, उमेरमा के के पच्थ्यो, के के पच्दैन थियो, त्यतातिर नलागौँ। अहिलेको परिस्थितिमा हामीले यी कुराको परिपालना गरेनौँ भने यो पृथ्वीमा, यो धरतीमा हामी रहने हाम्रो आयु चाँडै सकिन्छ। त्यसकारण मेरो प्यारे महोदय, 30 वर्ष नागेपछि पहिलो कुरा के छोडौँ? चिनी छोडौँ है, चिनी छोडौँ। 30 वर्ष पुग्नुभयो भने अमेरिका जस्तो सम्भ्रान्त विकसित मुलुकमा हैन चिनीको खपत एकदमै धेरै हुन्छ। चिनीकै कारण अमेरिकामा मोटोपनाको समस्या एकदमै धेरै छ भन्ने रिपोर्टले देखिएको छ। अत्यधिक मात्रामा चिनीको सेवनले अतिरिक्त क्यालोरी हिप, पेट लगायतका अङ्गमा गएर थुप्रने गर्छ। चिनीकै कारण शरीरमा इन्सुलिन हैन रेजिस्टेन्टको समस्या भई बाँझोपनाको समस्या निम्तन सक्छ। चिनीकै सेवनले हैन अनुहारको चाउरीपना निम्तनुका साथै छाला खुम्चन थाल्छ। त्यसैले याद राख्नुहोस्, चिनी प्रयोग नभएको खानेकुरा बिरलै हुन्छ, त्यसमा पनि कृत्रिम गुलियोपनाको के कुरा गर्नु। अहिलेको भोजनलाई हेर्नुहोस् त, चिनीको प्रयोग जतासुकै। अझ के कुरा गर्ने, घरमा बसेको, विशेष गरी हामी घरमा बस्ने चाहे अफिसमा काम गर्ने, यसो बस्यो फुर्सद भयो के खाउँ, चिया खाउँ हैन, गुलियो चिया खानुपर्ने हैन। सुत्केरी भएर घर बस्या छ हैन, दुध चुसाउने महिला हैन, के गरौँ के गरौँ भयो, सबै दिनभरि काममा व्यस्त छन् हैन, चिया बना, मलाई चिया खान मन लाग्यो हैन। एउटा यो सन्दर्भ मात्रै हो मैले तपाईलाई भन्न खोजेको। यसरी उसरी पनि हामी चिनीको प्रयोगलाई जोड दिइरहेका छौँ। चिनी सकेसम्म कम गरौँ है। चिनीले हामीलाई धेरै प्रकारले नोक्सान पुर्याउँछ, पहिलो कुरा। दोस्रो कुरा, चिनी सँगसँगै यो कृत्रिम गुलियो पनि त्याग्नुपर्छ। 30 वर्ष पुग्यो भने कृत्रिम गुलियो पनि त्याग्नुहोस्। कृत्रिम गुलियोको सम्बन्ध क्यान्सरसित हुन्छ भनिन्छ। यसको सेवनले शरीरमा ग्लुकोजको मात्रा बढाउनुका साथै बोसो धेरै लाग्छ। यस कारणले टाइप 2 मधुमेह हैन, कार्डियोभास्कुलर जस्ता रोगहरू निम्तने गर्छ। यस्तो गुलियो प्राय ल्याबमा तयार पार्ने गरिन्छ भनिन्छ। कुनै कुनै गुलियो प्राकृतिक तत्त्वबाट पनि तयार पारिन्छ। तर यसका बावजुद पनि यदि तपाईँ कृत्रिम गुलियो मिसाइएको कुनै पनि खानेकुरा खान चाहनुहुन्छ भने पनि कुनै समस्या छैन, विष उठाउनुहोस्, खानुहोस्, कुनै समस्या छैन। तपाईँले खाइरहनु भएको छ विष। मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। कृत्रिम गुलियो परित्याग गर्नुको कुनै पनि विकल्प छैन। कृत्रिम गुलियो बनाइएका कुनै पनि खाद्य सामग्रीहरू परित्याग गर्नुहोस्। एकछिनलाई मिठो होला, तर हामीले खाइरहेका छौँ विष, नबिर्सौँ यो कुरा। नम्बर 3, 30 वर्ष उमेर पुगेका व्यक्तिहरूले त्याग्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा मदिरा। त्यसो त मदिरा 30 वर्ष नपुगेकाले जति पनि खान हुन्छ भन्ने सन्दर्भ मेरो भन्ने मनसुवा मेरो हुँदै होइन। तपाईँले आफ्नो जीवनलाई छुट्याइरहनु भएको छ, यो गल्ती नगर्नुहोस्। अर्को कुरा, चौथो कुरा भनेको क्याफिन। क्याफिन, कफी। कफीमा प्रशस्तै मात्रामा क्याफिन हुन्छ। क्याफिनको सेवनले अनिन्द्राको समस्या निम्तन्छ। यसको अधिक सेवनले बुढ्यौलीपना निम्तन्छ। त्यति मात्र होइन, मदिराले जस्तै यसको अत्यधिक सेवनले पनि शरीरमा कार्बोहाइड्रेटको समस्या निम्तन्छ, शरीरको तौल बढ्छ। त्यसकारण मेरो प्यारे महोदय, कफीको सेवनलाई पनि घटाएर लैजानुपर्छ। अर्को पाँचौँ कुरा र धेरै नै विचार गर्नुपर्ने कुरा मैदा। मैदा जन्ने चिजको परित्याग पनि 30 वर्ष पुगेपछि असाध्यै जरुरी छ। त्यसो त मैदाबाट बनेका कुनै पनि परिकार कुनै पनि उमेरमा नखाएको राम्रो हो। मोमो, चाउमिन, स्यान्डविच लगायत मैदाबाट बनेको परिकार कसलाई मन नपर्ला र मन पर्न त? तर मन पर्छ भन्दैमा यसलाई खान पनि त भएन। 30 वर्ष उमेर पार गरेका मानिसले सकेसम्म मैदा खाँदै नखानुस्, किनकि शरीरले मैदालाई ग्लुकोजमा परिणत गर्छ र ग्लुकोजलाई शरीरले सजिलै फ्याटको रूपमा सङ्ग्रहित गर्न थाल्छ। त्यति मात्र होइन, जुन आटामा मैदामा फाइबर हुँदैन नि, त्यसैले 30 वर्ष नागेका मानिसले मैदाको सेवन सकेसम्म नगरौँ, गर्नै परे एकदम कम गरौँ र चोक्कर भएको आटा प्रयोग गरौँ, मैदा प्रयोग नगरौँ र फाइबर सहितका चिजहरू सकेसम्म बढाएर लैजाउँ। अर्को महत्त्वपूर्ण कुरा, 30 वर्ष उमेर पार गरेका व्यक्तिले ब्रेडमा बटर हैन अथवा यो जुन भेजिटेबल ओइलबाट बनाइएको बटर हुन्छ, मार्गराइन भन्छ के भन्छ, मलाई ठ्याक्कै यहाँ याद भएन, यो जुन भेजिटेबल ओइलबाट बनाइएको बटरको प्रयोग हैन लगाएर खानु पनि अधिक हानिकारक मानिन्छ, किनकि यो मुटुका लागि असाध्यै हानिकारक भनेर भनिएको छ। यसले मुटुमा जलन पैदा गर्न सक्छ हैन। पुरुषहरूमा यो ट्रान्स फ्याटले प्रजनन प्रक्रियालाई सुस्त बनाउँछ हैन, यसले हार्मोनलाई असन्तुलित बनाउँछ, स्मरण शक्ति र मस्तिष्कको गतिविधिलाई पनि सुस्त बनाउने गर्छ है। मेरो प्यारे महोदय, यो कुराले विचार गरौँ। 30 वर्ष उमेर पुरा भइसक्नुभयो, अब तपाईले विचार पुर्याउनु भएन भने जति उमेर बढ्दै जान्छ त्यति समस्याले तपाईलाई दुःख दिने गर्छ। त्यसैले ट्रान्स फ्याटलाई जति सक्दो चाँडै छोडौँ। अर्को कुरा भनेको प्रोस्टेड फुड, जुन प्रोसेस्ड फुड हुन्छ नि, यो प्रशोधित मासु भनौँ न, यो चिजलाई पनि छोड्नु पर्यो। प्रोसेस्ड फुडलाई हैन कहिले खान्छु नभन्नुहोस्। यसमा प्रयोग गरिने नाइट्रेटले खानालाई स्वादिलो त बनाउला, तर यो शरीरमा पुगेपछि क्यान्सर पैदा गर्ने रसायनको रूपमा विकसित हुन्छ। त्यसैले नाइट्रेट प्रयोग गरिएको प्रोसेस्ड मासु नखानुस्। यसमा सोडियमको प्रयोग पनि उच्च हुने भएको कारणले सतर्क रहन जरुरी हुन्छ मेरो प्यारे महोदय। त्यसैले यो चिज पनि त्यागौँ। र 30 वर्ष पुगेका व्यक्तिहरूले अर्को घटाउनु पर्ने चिज भनेको के थाहा छ? नुन। नुन आवश्यक छ तर सीमित मात्र है। अझ 30 वर्ष पुगेका व्यक्तिहरूका लागि त नुनको सेवन गर्दा विशेष रूपमा ध्यान दिनुपर्छ। हामीलाई त चर्को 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 खानुपर्छ अहिले, हैन। नुनले खानाको स्वाद जति बढाउँछ नि, यसले शरीरमा त्यति नै धेरै हानि गर्छ। जति नुन कम खान सक्यो त्यति हामीलाई राम्रो हुन्छ, हैन। त्यो कसरी भन्दा नुन शरीरमा सजिलै घुल्छ, जसले गर्दा शरीर फुलेर तथा सुन्निएर लचकदार हुन्छ। त्यति मात्र होइन, उच्च ब्लड प्रेसर भनेको उच्च रक्तचाप, स्ट्रोक, मृगौलामा समस्या, मुटुको समस्याको जोखिम नुनका कारणले एकदमै धेरै हुन्छ। नुनको सेवनलाई घटाएर लैजाउँ है मेरो प्यारे महोदय। 30 वर्ष हुनुभयो भने अब यो कुरामा पनि एकदमै ध्यान दिनुपर्छ। हामीले नुनको सेवन हैन यसरी उसरी यो बहानामा त्यो बहानामा हामी नुन यति धेरै खाइरहेका हुन्छौँ कि कुरै नगरौँ। र अर्को छोड्नुपर्ने कुरा 30 वर्ष पुगेका व्यक्तिहरूले कफी क्रिमर, कफी बनाउन प्रयोग गरिने क्रिमर हैन, सजिलो पनि हुन्छ छिटो पनि, तर क्रिमरको प्रयोग स्वास्थ्यका लागि हानिकारक मानिन्छ है। किनकि यसमा प्रयोग हुने सेतो कलर टाइटानियम डाइअक्साइडबाट बनाउने गरिन्छ, बनाइन्छ। यो अक्साइड विशेष गरी सनस्क्रिनमा पाइन्छ, जसले कलेजोलाई खराब बनाउनुका साथै कोशिकामा क्षति पुर्याउँछ भनिन्छ। त्यसबाहेक क्रिमर ट्रान्स फ्याट प्रयोग गरेर बनाउने गरिन्छ हैन। यसले के गर्छ त? मुटुको धमनीलाई कडा बनाउँछ। यसले जोर्नी मस्तिष्कको गतिविधि तथा हार्मोनलाई समेत असर गर्छ। त्यसैले यो कफी खानेले पनि क्रिमर बिनाको कफी खानुहोस्। सकेसम्म कफी पनि त्याग्न परि नै हाल्यो हैन, क्याफिन त कम खान परि नै हाल्यो, यो क्रिमर पनि त्याग्नु पर्यो। अर्को कुरा, 30 वर्ष उमेर पार गरेका मानिसहरूका लागि तयारी खाना खान पाउनु भनेको वरदान जस्तो लाग्छ अचेल। तर यस्तो खानामा नुन, चिनी तथा फ्याटको प्रयोग धेरै हुन्छ। भान्सामै पनि मिठो चाहियो भनेपछि नुनको मात्रा बढी, तेलको मात्रा बढी, मसलाको मात्रा बढी हुन्छ है, जुन एक प्रकारको यो मन्द विष हो। त्यति मात्र होइन, यस्ता खानेकुरामा फाइबरको मात्रा कम हुनुका साथै स्वाद बढाउनका लागि अजिनामोटोको प्रयोग धेरै हुन्छ हैन, जसले स्वाद त बढाउँछ तर हानि असाध्यै धेरै गर्छ, जसले हार्मोनलाई असन्तुलित बनाउनुका साथै क्यान्सर, बाँझोपना, ओजन बढ्ने समस्या हैन, हाड जोर्नी कमजोर लगायतका स्वास्थ्य सम्बन्धी समस्याहरू पनि निम्तन्छन् मेरो प्यारे महोदय। त्यसकारण यो चिजको पनि परित्याग आजैबाट गरौँ। छोड्नै नसकिने परिस्थिति छ भने पनि आज कम भोलि कम बिस्तारै बिस्तारै कम गरेर लैजाउँ। याद राख्नुहोस्, खाना भनेको शरीरको लागि फ्युल हो। 30 वर्ष उमेर पार गरेका मानिसले आफ्नो शरीरलाई स्वस्थ राख्न पनि राम्रो फ्युलको प्रयोग गर्नुपर्छ भन्ने कुरा बिर्सनु भएन कि।
त्यसका लागि यो उमेरका मानिसले यस्तो खानेकुरा खानुपर्छ कि जुन सन्तुलित हुनुका साथै स्वास्थ्यवर्धक हुनुपर्छ। यसका लागि अत्यधिक मात्रामा चिनी, अत्यधिक मात्रामा नुन, अत्यधिक मात्रामा मैदा लगायतका खानेकुरालाई नियमित खानपानबाट कटौती गरेर लैजानुपर्छ। कहिलेकाहीँ नुन नहालिकन खाने बानी गर्नुहोस्, चिनी नहालिकन खाने बानी गर्नुहोस्, हैन, मसला नहालिकन खाने गर्नुहोस्, तेल नहालिकन खाने, यसरी कम गर्दै लैजानुहोस् न, हैन। हिजोभन्दा आज नुन, हैन, हिजो भान्सामा नुन अलि कम छ नि भन्यो कोही पाहुनाले भने भोलिपल्ट नुन बढ्ने, हैन। किन भन्यो भने हिजो नुन कम भन्नुभएको थियो त्यही भएर भन्ने। यस्तो गर्ने होइन, नुनलाई सकेसम्म कम गर्ने, बहाना बनाई बनाई नुन कम खाने बानी बसाल्नुपर्छ, हैन। शरीरलाई मजबुत बनाउनतिर लाग्नुपर्छ। याद राख्नुहोस् मेरो प्यारे महोदय, सजिलै उपलब्ध हुने कुरा हो, गर्न सकिन्छ, गर्न नसकिने भन्ने कुरा केही पनि छैन। इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो, पौष्टिक तत्त्वहरू बढाउनु पर्यो, हानिकारक चिजहरू, नोक्सानदायक चिजहरूलाई कम गर्नु पर्यो, हैन। अब 30 वर्ष पार गरेका मानिसहरूलाई त झन् यस्ता कुराहरू, हैन, यस्ता खानेकुराहरूमा विचार पुर्याउनु पर्छ कि जुन चिजले एकदमै चाँडो रोग जन्माउँछ शरीरमा, हैन, जुन स्वास्थ्यलाई धेरै प्रकारको जोखिममा पार्छ र शरीरमा भएको राम्रो तत्त्वलाई नष्ट गरेर शरीरलाई अझै रोगको भारी थप्ने गर्छ भन्ने कुरा हामी सबैले विचार गर्नुपर्छ। 30 वर्ष पुगेका व्यक्तिहरू, पार गरेका व्यक्तिहरू र अब पुग्नेवाला व्यक्ति अथवा 30 वर्ष पुग्न केही समय रहेका व्यक्तिहरू, हर व्यक्तिले विचार पुर्याउनु पर्ने कुरा हो। लौ त है मेरो प्यारे महोदय, तपाईँलाई पनि यो कुराहरू थाहा थियो, मैले बस स्मरण गराएँ। तपाईँलाई भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। इच्छा भयो भने जस्तो परिस्थितिमा पनि गर्न सकिन्छ, हैन। आफूले आफूलाई नढाँट्नुहोस्, हैन, मलाई यस्तो समस्या छ म के गरौँ भनेर आफूले आफूलाई बिल्कुलै नढाँट्नुहोस् भन्ने अनुरोधसहित भिडियोलाई यहीँ बिट मार्ने अनुमति मागेँ। जय होस्।